आकस्मिक रूपमा जुन हावाहुरी आएको थियो, त्यो हावाहुरीको कारणले गर्दाखेरि घाइतेहरू चाहिँ आएको छ। घाइतेहरू चाहिँ हामी नाउँ ठेगाना भन्दा पनि उनीहरूको प्राथमिक उपचारतिर लागिरहेको छौँ कि ज्यान जोगाउनेतिर। र तपाईँको सिधै म यसमा धेरै कुरा गर्नुभन्दा पनि अहिले ब्लडको आवश्यकता छ। AB positive blood, O positive blood, A positive blood, O negative ब्लडको blood ब्याङ्कमा ब्लड नभएको कारणले गर्दाखेरि अहिले बिरामीको अपरेसन रोकिरहेछ। तसर्थ साथीहरूसँग आग्रह गरिरहेको छु कि ब्लड ब्याङ्क पुगेर छिटोभन्दा छिटो ब्लड चाहिँ दिनु पर्यो भने। यहाँ घाइते त अनगिन्ती छ, लगभग 50 जना भन्दा बढी हामी म्यानेज गरिसकेका छौँ। 100को हाराहारीमा केस चाहिँ वीरगञ्ज हेल्थ केयरमा उपचार हुँदैछ। 400-500को हाराहारीमा घाइते छ। सबै हस्पिटल यदि जोड्यो भने त्यो अवस्था छ। नारायणीमा पनि म सुरुमा त्यहाँबाट हेरिरहेको थिएँ, नारायणीको पनि अवस्था त्यसै।
मलाई के लाग्छ भने यो जुन अहिलेको जुन भूकम्प भएको थियो त्यो भूकम्पभन्दा बढी खतरनाक यो चाहिँ एउटा प्रकृतिको भनौँ न यो गजब एउटा अहिलेसम्म हामीले नसोचेका यो जुन अहिले घटना घटेको छ एकदम यो हेर्दाखेरि सायद मलाई लाग्छ कि यस्तो घटना अहिलेसम्म हामी हेरेका छैनौँ। किनभने गाउँमा अहिलेसम्मको परिस्थिति हेर्दाखेरि कुनै पनि मान्छे ठिक छैन। हरेक घरमा तपाईँको भनौँ न घर घरमा तपाईँको क्षति पुगेको छ, घर घरमा तपाईँको टाट पल्टेको अवस्था देखिन्छ, गाउँको पुरै बाटोहरू बुलन्द भएको छ। मेरो गाउँको कमसेकम 200 मान्छे अहिले पनि हस्पिटलमा छ, तपाईँको वीरगञ्ज हेल्थ हस्पिटलमा छ, गण्डक हस्पिटलमा छ, तपाईँको एनएमसी हस्पिटलमा छ, तपाईँको नारायणी हस्पिटलमा छ। सायद मलाई लाग्छ यो अपूर्णीय घटना हो।